आफ्नो रोल नम्बर हेरेर हाजिर गरेर प्रवेशपत्र देखाएर आफ्नो सवारी साधनसहित आइसकेपछि हाम्रो चाहिँ परीक्षार्थीहरूको व्यवहारगत पक्षको समग्र मूल्याङ्कनको एउटा मूल्याङ्कन हुन्छ। त्यसमा चाहिँ हेलमेटको लक नलगाई सवारी चलाएको छ छैन, सवारी चलाउनु पूर्व सवारीको ब्रेक, टायर, ऐनाहरूको सामान्य निरीक्षण गरेको छ छैन, त्यो हामीले मूल्याङ्कन गरिरहेका हुन्छौँ। र यदि सवारी चलाउनु पूर्व सवारीको ब्रेक, टायर र ऐनाहरू सामान्य निरीक्षण गरेको छैन भने उहाँले प्राप्त गर्ने प्राप्ताङ्कबाट 3 नम्बर माइनस हुन्छ र हेलमेटको लक नलगाई सवारी चलाएको छ भने 4 नम्बर उहाँको प्राप्ताङ्कबाट माइनस हुन्छ। त्यस्तै उहाँले सवारी चलाउँदै जाँदा अस्वाभाविक गतिमा सवारी चलाउनु भयो भने त्यसमा चाहिँ 3 नम्बर उहाँको प्राप्ताङ्कबाट माइनस हुन्छ। उहाँको त्यो समग्रगत मूल्याङ्कन गरिसके पछाडि हाम्रो 8बाट परीक्षा सुरु हुन्छ। 8बाट परीक्षा सुरु हुँदा घुमाउरो 8 छ। 8 भनेको घुमाउरो 8 हो। घुमाउरो 8 यहाँबाट परीक्षा सुरु हुन्छ। उहाँले चाहिँ यो दिएको पहेँलो रेखा छ, यो पहेँलो रेखा चाहिँ क्रस नगरिकन यो 8 पार गर्नुपर्ने हुन्छ। यो 8को परीक्षा दिने क्रममा यो पहेँलो अङ्कित रेखा एकपटक छुनुभयो भने उहाँको 5 नम्बर माइनस हुन्छ र एकपटक भुइँमा खुट्टा टेक्नुभयो भने पनि उहाँको नम्बर 5 नम्बर माइनस हुन्छ। र 8 परीक्षण गर्ने क्रममा यदि एकपटकभन्दा बढी अङ्कित रेखा छुनुभयो भने उहाँ स्वतः फेल हुनुहुन्छ र हाम्रो ट्राफिक सरहरूले यहाँबाट उहाँलाई अन्य परीक्षा दिनबाट बाहिर निकालिदिनुहुन्छ। सवारीको टायर यो पहेँलो रेखाभन्दा एकपटकभन्दा बाहिर गयो भने पनि उहाँ परीक्षामा अनुत्तीर्ण हुनुहुन्छ। त्यस्तै एकपटकभन्दा बढी भुइँले खुट्टा टेक्नुभयो भने पनि उहाँहरू चाहिँ अनुत्तीर्ण हुनुहुन्छ। र यो 8 बनाउने क्रममा जसरी लेख्नुहुन्छ यसरी 8 लेखिन्छ, त्यही आकारमा 8 बनाउनु पर्छ। यसरी घुम्नुभयो, गोलो घुम्नुभयो अथवा उताबाट आएर यता यस्तो क्रस गरेर डब्लु जस्तो बनाएर आउनुभयो भने पनि उहाँहरू चाहिँ अनुत्तीर्ण हुनुहुन्छ। 8को परीक्षा त्यसपछि सकेपछि 8को परीक्षा सकिएपछि यहाँबाट उत्तीर्ण भएपछि हाम्रो दोस्रो परीक्षण साँगुरो फलेक न्यारो प्ल्याङ्क जुन यहाँहरूले देख्न सक्नुहुन्छ, यहाँ सेतो रेखा अङ्कित भुइँभन्दा अलिकति उच्चा छ। यसमा चाहिँ तपाईँहरूको नम्बर घट्ने चान्स छैन। यसमा चाहिँ तपाईँहरूले यो सर र पास गर्नै पर्ने हुन्छ। यदि तपाईँहरूले यो पास गर्ने क्रममा भुइँले खुट्टा टेक्नुभयो भने पनि तपाईँहरू अनुत्तीर्ण हुनुहुन्छ। र फलेकको लम्बाइ पार गर्नुभयो, आधी पुग्नुभयो, आधी पुग्दा नै फलेकबाट तलतिर झर्नुभयो भने पनि तपाईँहरू परीक्षामा अनुत्तीर्ण हुनुहुन्छ। यसको दुईटा मात्रै परीक्षण छ, भुइँमा खुट्टा टेक्नु भएन र यो फलेक पार गर्ने क्रममा पुरै फलेक चाहिँ पार गर्नुपर्ने हो। यो पछि तपाईँहरूको अर्को तेस्रो परीक्षण भनेको युटर्न परीक्षण हो। युटर्न परीक्षणमा यो दुईटा रेखाभित्रबाट जानु पर्यो तपाईँहरूले। अब युटर्न गर्दाखेरि साइड लाइट बाल्नु पर्यो, इन्डिकेटर नबालेको अवस्थामा अथवा यो दुईटा अङ्कित रेखा छोएको अवस्था इन्डिकेटर बाल्नु भएन भने तपाईँको प्राप्ताङ्कबाट 10 नम्बर माइनस हुन्छ र यो दुईटा अङ्कित रेखा छुनुभयो भने तपाईँ स्वतः अनुत्तीर्ण हुनुहुन्छ। इन्डिकेटर तपाईँ कहाँबाट घुम्ने ठाउँबाट बाल्नु पर्यो। हजुर,
त्यो फल्याक झर्ने बित्तिकै नि हुन्छ नि, होइन सर?
फल्याक झर्ने बित्तिकै त गाडी उडेको गाडी आइहाल्छ, बालिहाल्नु पर्यो। र तपाईँले जब यहाँ आएपछि तपाईँ सिधा बाटो लाग्नुहुन्छ होइन, युटर्नको परीक्षण सकियो, सिधा बाटो लागेपछि अब तपाईँले युटर्न के अरे यो इन्डिकेटर बालिरहनु भयो भने पछाडिको गाडीले त तपाईँ यता जाँदैछ भन्ने बुझ्छ अथवा के अरे अगाडि जान साइड दिएको भन्ने बुझ्छ र ऊ गतिमा आयो भने एक्सिडेन्ट। त्यो हुँदा यहाँ आउँदा तपाईँले आफ्नो इन्डिकेटर निभाउनु पर्यो। हजुर, युटर्न समाप्तपछि ट्राफिक सङ्केतको परीक्षण हुन्छ। ट्राफिक सङ्केतमा यो ट्राफिक सङ्केतको पालना गर्नु भएन यदि तपाईँहरूले उताबाट आउनुभयो, यहाँ नरोकी जानुभयो, त्यो बत्ती रातो बत्ती बलेको बेलामा तपाईँहरूले रोक्ने हो। रोक्दा पहेँलो बत्ती बलेको बेलामा
स्टार्ट अफ चाहिँ हुनु भएन होइन सर?
पहेँलो बत्ती बल्यो भने सर र हेर्ने जाने, पहेँलो बत्तीमा नरोकिने। हरियो बत्ती बलेको छ भने पनि जाने, रातो बत्ती बल्दा मात्रै रोकिने हो। यो चाहिँ तपाईँहरूको परीक्षणको क्रममा तपाईँहरूले यो ट्राफिक सङ्केत पालना गर्नु भएन भने तपाईँहरूको प्राप्ताङ्कबाट
रोक्दा सर यो त रोक्नु पऱ्यो होइन?
15 नम्बर माइनस हुन्छ।
यो पहिलो मा पनि रोक्ने होइन र?
पहेँलोमा रोक हेर जाऊ भन्ने हो होइन, रोक हेर जाऊ भन्ने हो। तपाईँको चाहिँ उताबाट आएपछि पहेँलो बत्ती बल्दा बल्दै यहाँ कोही छैन भने हाम्रो मापदण्ड तपाईँहरू जाने हो। पहेँलो बत्ती बल्दा, रातो बल्दा चाहिँ रोकिने हो। तपाईँको पहेँलो भनेको चाहिँ अब रातो आउँदैछ है भन्ने सङ्केत हो। त्यो हुँदा अब बाटोमा मान्छेहरू हिँडिराख्ने अवस्था छ अथवा पहेँलो बत्ती बलेपछि क्रस गर्न आँटेको छ भने तपाईँले मान्छेहरूको अवस्था हेर्ने र रातो बत्ती बलिहाल्छ, रोक्ने हो। अहिले परीक्षणको क्रममा चाहिँ पहेँलो बले पनि तपाईँहरू जाने, रातो बल्दा मात्रै रोकिने। पहेँलो बल्दा रोकिनु भयो भने तपाईँले चाहिँ यो ट्राफिक सङ्केत पालना नगरेको बुझिन्छ र तपाईँहरूको 15 नम्बर माइनस हुन्छ।
रातो बल्दाखेरि रोक्छौँ कि सर, अनि खुट्टा टेक्नु पाए नि।
रोक्दा त खुट्टा टेक्नु पाए नि, नभए त मोटरसाइकल अडिँदैन अडिँदैन। हजुर।
एउटा त्यो
फेरि बाल्दा बाल्दै हरियो बल्दा बल्दै बिचमा आएर रातो बाल्यो भने फेरि यहाँ जेब्रा क्रसिङ रोक्नु भने फेल हुन्छ नि। फेरि
तपाईँहरू चाहिँ यो जस्तो यहाँबाट आउनुभयो, यहाँ आउँदा रातो बत्ती बलेको देख्नुभयो भने यो एरियामा रोक्न पाइएन, तपाईँहरू गई जाने नै हो।
रातो रोक्नु भयो भने यहाँ पाइएन, फेल हुनु।
अब यसपछि हाम्रो बम्स उखड बाखड परीक्षण हुन्छ होइन। अब यो उखड बाखड परीक्षण छ नि, अब यो अप्ठ्यारो छ परीक्षण होइन। यो परीक्षणमा तपाईँहरूले एकचोटि यहाँ खुट्टा टेक्नुभयो भुइँमा, 5 नम्बर माइनस हुन्छ। त्यसपछि यो बाटोमा एकपटक सवारीको स्टार्ट बन्द गर्नुभयो भने पनि 5 नम्बर माइनस हुन्छ। एकपटकभन्दा बढी पटक भुइँमा खुट्टा टेक्नुभयो सिधै अनुत्तीर्ण हुनुहुन्छ र एकपटकभन्दा बढी सवारीको स्टार्ट बन्द गर्छ। दुई पटक सवारीको स्टार्ट बन्द भयो भने पनि तपाईँहरू चाहिँ यहाँ अनुत्तीर्ण हुनुहुन्छ। उता पास गरेर आए पनि यहाँ अनुत्तीर्ण हुनुहुन्छ। एक एक पटक गर्नुभयो भने चाहिँ 5-5 नम्बर माइनस हुन्छ। त्यसपछि यो उखड बाखड परीक्षणपछि अब हाम्रो ऱ्याम्प भन्छ, उकालो परीक्षण। हजुर, ऱ्याम्प उकालो, त्यहाँबाट सिधै आएपछि तपाईँहरूलाई यहाँ स्टप लेखेको छ, दुईटा पहेँलो मार्किङ गरेको छ। यो दुईटा पहेँलो मार्किङभित्र मोटरसाइकल रोक्न पर्यो ठ्याक्क। यदि तोकिएको रेखा मोटरसाइकल चक्का यो पहेँलो रेखाभन्दा पछाडि भयो अथवा यो मोटरसाइकल चक्काभन्दा अगाडि भयो भने तपाईँहरू स्वत फेल है।
गयो भने छुँदा
हजुर, छुएपछि त फेल भयो, छुन पाइएन।
त्यो रोक्दाखेरि
त्यसपछि यो बिचमा बस्नु पर्यो।
बिचमा बस्नु पर्यो, बिचमा, यो भित्रमा रेखा नछोइ बस्नु पर्यो कि।
त्यो झ्याप्पै ब्रेक लगाएर सार्न पाइन्छ पाइँदैन अगाडि गएर।
अब तपाईँहरूको रोकेको अवस्थामा सुन्नुहोस् है, तपाईँहरूले रोक्नुभयो, रोकेको पछि अब अगाडि बढाउनु पर्यो। त्यो अवस्थामा तपाईँहरूको पछाडिको चक्का 6 इन्चभन्दा पछाडि सर्नु भएन। हाम्रो यसरी नाप्ने हुन्छ, तपाईँको चक्कामा यो राखिन्छ, 6 इन्चभन्दा पछाडि सर्यो भने तपाईँहरू अनुत्तीर्ण हुनुहुन्छ। त्यसपछि उकालो परीक्षण सकिन्छ। उकालो परीक्षण सकिएपछि हजुर
स्टार्ट बन्द भयो भने के हुन्छ?
एकपटक स्टार्ट बन्द हुन्छ नि, पाइछ होइन। एकपटकभन्दा बढी सवारीको स्टार्ट बन्द भयो भने उकालोबाटै सकियो। त्यसपछि ओह्रालो परीक्षण, ओह्रालो परीक्षणमा पनि सेम प्रक्रिया हो। स्टप लेखेको छ, स्टप लेखेको ठाउँमा रोक्नु पर्यो। दुईटा यो मार्किङ गरेको लाइनभित्र तपाईँहरूले रोक्नु पर्यो। यो रोक्ने क्रममा तपाईँको अगाडिको चक्का यहाँ सर्यो भने अथवा यो रेखालाई छुनु भयो भने तपाईँहरू अनुत्तीर्ण।
कति बेलासम्म रोकिराख्ने सर?
यहाँ हाम्रो परीक्षण गर्ने मान्छेले रोकेपछि तपाईँलाई जानुहोस् नभनुन्जेल रोक्नु पर्यो।
इसारा चाहिँ सिक्सीको हुन्छ कि हात?
यहाँ हामी आफै भन्छौँ तपाईँलाई।
हामीले भन्छौँ कि तपाईँले तपाईँले तपाईँ आफू खुसीले जानु भने त्यसरी
त्यसपछि यहाँबाट जाँदा होइन, सबै परीक्षाहरू पास गरेर आएपछि खुसीले त पुरै गदगद हुन्छ नि त। अनि त्यति बेला हा गर्दै जानुभयो भने सकियो। तपाईँ संयमित भएर यहाँबाट खुट्टा टेकेर, दुइटै खुट्टा टेकेर मोटरसाइकल त्यहाँ लगेर स्टप गर्नु पर्यो।
सर, अनि यो के अरे कहाँबाट खुट्टा चाहिँ कति बेला माथि राखिहाल्ने, फुत्त राखिहाल्ने कि यो घेरो नकट्दै राख्ने कि के, त्यो चाहिँ भनिदिनु त एकचोटि।
कहाँबाट दुइटै खुट्टा टेकेर भन्नु? कहाँबाट चाहिँ दुइटै खुट्टा टेक्नु पर्ने भन्नु?
त्यहाँबाट जब झरिन्छ नि, झरेपछि खुट्टै लतारेर लाइन क्रस नै हुँदैन नि।
ए, यो लाइन क्रस भइसकेपछि?
तपाईँको रोकेपछि अरू बेला जसरी मोटरसाइकल कुदाउँदाखेरि खुट्टा उचालेको खुट्टा राख्नुहुन्छ नि, त्यसै गरी तुरुन्तै छिटै जति यता सम्भव छिटो।
ए ए
हिँडेपछि
तर रेखा क्रस गरेर नि यहाँ आउन्जेल पनि खुट्टा झुन्डै झुन्डै आउनुभयो भने चाहिँ फेल हुनुभयो।
ए।
यो सकेपछि जुन यहाँबाट त्यहाँसम्म जानु तपाईँको परीक्षाको समग्र मूल्याङ्कन भनेको, व्यवहारको समग्र मूल्याङ्कन भनेको त्यही हो, कति संयमित भएर जानुभयो भन्ने कुरा हो।
पार्किङ नगरुन्जेल तबसम्म पार्किङ गरेर हेलमेट राम्रोसँग राख्नु हुन्न नि, त्यति बेलासम्म मूल्याङ्कन हुन्छ।